आइयो आउन त यसो हेरे अब थान नाच्नेहरू माथि फुलेङ बनाएको रहेछ। के बनायो भनेर म अघि आएर यसो अनुसन्धानहरू गरेँ कि म जस्तो पो छ कि भनेर हेरेँ, यता सम्धि जस्तो पो छ कि भनेर हेरेँ, हामीलाई कोही जस्तो थिएन, को हो भनेर यसो हेरेको त हाम्रो फुलेन्देको जुजु बाजे र जुजु बोजूहरू पो रहेछ त। मुखहरू फुल्ने छ। अब म जस्तो चाप्पेतीको आमा चपेटीमा बनाउनु छैन, हेर्नु पर्दैन मलाई। बाह फुलेन्देको तर ठिकै छ, फुलेन्देको त्यो हुन्छ नि बा जुजु बाजे र जुजु बोजूहरू नै रहेछ, मुखहरू फुल्दै फुल्दै छ नि, हेर्नु भएको छ? म जस्तो यो म जस्तो राम्री छैन, फुले परेको फुलेन्देको बोजू हो नि त। हाय अब यो त अब हतारको बेला के के बट्टाहरू नि यस्तै हुन्छ कि, अब त्यही भएर कुचुक अचुक पारेर यसो पारेर बोल्नुपर्छ होला बरु। अब ताप्लेजुङ त आइयो, तर अब पिराहरू नहुने ठाउँमा आइएछ, दिँदैन यहाँ पिरा पनि छैन। हाय के भन्छ यता त? लु म अब छोरा मान्छेले बुनेको पिरा त म बस्दिनँ। आहा, के भन्छ म दिन्छु पो भन्छ, पिरा आउँछ बोल्न आउँछ र सम्धिलाई, सम्धिनीले फेरि अब यसले अब ठाक ठाक दिन्छ फेरि। न म त लाँदिनँ। साँच्चै हुनुहुन्छ सम्धिनी? अन्त त्यो तपाईँको छोराको यसो बाढी खाउँ न ल्याउनु चुरुक चुरुक के हा माथि चेपेर बस्नुभएको। न छोरी मान्छे चेप्ने जात भनेर होला नि, ठिकै छ त्यो बा के आखेमे आज त हाम्रो यो अध्यक्ष कि पदक्ष त काली चस्मा लगाएर कहाँ अब देख्नु सक्नु छैन यता, ठिकै त, त्यही भएर यता मात्रै देखाउँछु अन्त यसरी हेरिबस्छ यतापट्टि। मेन्ज के भन्छ कि भनेर अब यतापट्टि फर्किन्छु, केही भन्दैन। बाह ठिक छ त, के छ अब राति उन्दी मात्रै बोलाइहिँदैछ, म बुढी मान्छे सक्दिनँ, म चिसोले खुँडाहरू दुख्छ भने हो कि होइन भन्नु त? बाह खुँडोले यस्तो चिसोको मौसममा अब राति राति को यहाँ कराइमा आउँछ? भरे राति त फेरि नानीहरूको अब यसो चङलेङ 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 छङलेङ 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 गर्नेहरूको पालो अरे नि त। अनि हामी बुढाबुढीको पालो चाहिँ अहिले नै हो भनेर म अहिले आएको हो नि सम्धिनी? खै हो उताको सम्धिमा यो परिवार कहाँ मरे? अघि हुनु त अब अघि हाय अघि घरबाट चाबी लगाइदिएको होला, त्यहाँ पोलोस् मात्रै भनेर। अब के अनि चाबी लगाइदियो सम्धिनीले? हाय अन्त अब नमस्ते, अब नमस्ते त भन्नु, अब नमस्तेले चाबी लगाइदिएको छ कि बा? यो थो जमानामा यो राखेर मात्रै। तर एउटा कुराले चाहिँ म गर्भवती भएको छु, किन भन्नु न? यता पछाडि त अर्को कालो चस्मा लाउने त नुमा काङ्लाबाङ खै के जातिमा हाम्रो अध्यक्ष पदक्ष पछाडिको मान्छे रे नि त। मैले अघि अलिअलि सुन्दै थिएँ, यति राम्री मान्छे भएर यो अनुहारहरू चाहिँ किन छेक्नु पर्ने कालो चस्माले, नजर लाग्छ भनेर हो? परिवार कहाँ कहाँ हुनुहुन्छ हौ? म त अब आइहालेँ, अब धान त यो यत्रो धान नाच पार्कमा आएर धान नाची त जाने कुरा आउँदैन। यो चाहिँ म किन गर्भवती भयो भने यो धान नाच पार्कहरू चाहिँ हाम्रो याक्थुङबाहरूको एकदमै ठुलो यो खुसीको कुरा हुनुपर्ने रहेछ। आमै उता फेरि आनाङबले छेलेले बसेर बस्नुभएको रहेछ। अब उहाँले नै भरे प्रस्तुतिहरू ठ्याङल्याङ ठ्याङल्याङ ट्याङल्याङ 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 देखाउनुहुन्छ पक्कै पनि, उहाँ पिजुवा जस्तो हुनुहुन्छ पर। हाय अब आज थाननाच पार्कमा जम्मै आयो, अब यो अब लाठी पनि उकालोमा ओह्रालोमा चाहिन्छ भनेर बोकेको है, तर यहाँ त नचाहिँदो रहेछ कि स्टेजमा त। अब धेरै त के बोल्नु, नबोलौँ भने नि अब मुखहरू चिलाउँछ, बोलौँ बोलौँ लाग्छ। अब धेरै बोल्दा नि सुख्यारी दङबा खामदङबा पामाले चाहिँ आमदङबा हुन्छ नि। अब मुखहरू चिलाउँदा बोलौँ बोलौँ लाग्छ, बोल्यो भने जम्मैले पोल्छ फेरि। अहिले त यो भाइरल भन्नेहरू हुन्छ नि, अब भाइरल बनाउँछ बनाउँछ, यो ढोकेहरू यो देखाएको छ नि, यो।
फेरि यो ठोकेर त अब मान्छेको ज्यान पनि लिँदो रहेछ है, मैले देखेको छु यो सामाजिक सञ्जालतिर। त्यही भएर अलिक अब यो थान्नाच पार्क कम्ता राम्रो बनाउनु भएको छ, यो बनाउँदाखेरि त्यत्तिकै त बनेन, जम्मै चाहिने याङ हो। यो फेरि ताप्लेजुङमा जे गर्दैछ नि याङले गर्दैछ, म तलबाट देख्दैछु, हो कि होइन भन्नु त? यहाँ याङको के के चलखेल भइरहेछ हामी बाहिर बस्ने मान्छेले नै देख्दैछौँ। तपाईँहरू उफ्रिनु पर्यो अब यहाँनिर कि के हो बा हो। अब त्यस्तै त्यस्तै यहाँ चलखेलहरू हुँदैछ अरे। अब त्यो चाहिँ हामी चलखेलमा चाहिँ जानु हुँदैन ल। अब पार्क यहाँनिर आएको बेला त मुकुमलुङमाथि पनि दर्शनहरू पुगौँ भनेको, लाने कसले हो नि, लानुहुन्छ मलाई? अब जाउँ भनेको तर अलिक डर लाग्छ बाटोमा, अब काटी मार्छ कि भनेर। नकाट्नु है, मान्छे काट्नु पाइँदैन ल, मिल्नु पो पर्छ त। अघि सायौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर अब राष्ट्र गीत चाहिँ गाउनु, अनि एउटै नमिल्नु यहाँ चाहिँ। बाह जम्मा गाटा गाट्लो मारामारमा त के भएको, नहुनु त्यस्तो ल, मिल्नुपर्छ। अब हाम्रो मुकुमलुङ उसको पाथी भएर होला, कसको चेन्जेलुङमा होला, जम्मैको आफ्नो आफ्नो छ। तर जेसँग हाम्रो त्यो चाहिँ त्यसरी के भन्छ, त्यो जम्मै खलीबली पारेर भत्काउनु चाहिँ हुँदैन नि, के कसो? त्यसो र लु। अब धेरै कुराहरू बोल्दा मैले अघि भने नि, यो ठोकेले जे गर्छ अब ज्यान पनि लिन सक्छ कि, म पनि अलिक डराउँछु कि आखिरमा अध्यक्षज्यू। हाँ ए म चाहिँ कन्ना कराउनुको बेसी यता यता यी अघि त भने नि भ्रष्टाचारीहरू मात्रै हुन्छ भनेर यो देशमा। हेरौँ त, म चाहिँ यहाँ सुकिन्जेल बोल्दैछु, यता चाहिँ आमा हेरौँ चिया पानीहरू लिँदैछ मेरो पछाडि। लु हेरौँ त, यो देशमा कतिजना भ्रष्टाचारीहरू भएको? हाँ जहिले पनि दुःख पाउने म जस्तो गरिबले मात्रै हो। यत्रो सुन त लगाएको छु नि, के गर्नु जम्मा नक्कली बा, मेरो इज्जत त थाक्नै पर्यो, अनि के गर्नु अनि सम्झिने? पुरस्कारको बेला अब अस्ति मान्छे हुँदा लाउनु पाइएन, अब पुरस्कारको बेला पाएको लाउनु पर्यो के आखे बे? आहो अब धेरै नबोलौँ होला हो, अहिले मलाई मार्छ फेरि, किनभने अब सम्झिनेहरूले त घरमा फाक्चिया वाच्याहरू ठिक छन्, थुनेर आउनु भएको होला, ठिकै छ होला। अब अहिलेको फाडीहरू काम लाग्दैन, फेरि जम्मै आफै गर्नुपर्छ नि, के काम लाग्छ तपाईँहरूकोमा? अब कतै भाग्यमानी हुनुभएर राम्रो फाडी आयो कि, मेरो त काम लाग्दैन हो। जम्मै अब वाचिया फाक्चिया जम्मै आफै गर्नुपर्छ। अब गएर अब थुनथान बा फेरि त्यति मात्रै कहाँ, अब बुढोको पनि अब निवातामा गर्नुपर्छ आफैले, नातिनीको नि आफैले, अब हामीले नै उसको चित्त बुझाउनु पर्ने, बुढाको पनि हामीले नै चित्त बुझाउनु पर्ने। अब कसको चित्त बुझाउनु, यहाँ परिवारको नै चित्त बुझाउनु त अलिक सम्झिनेले मार्छ कि भनेर है ल। हाई म यो चाप्पेतीको यसो हेर्दाखेरि चाप्पेतीबाट सम्झिने बनाउँ कि भन्दैछु। ऊ त्यो सम्झिने अघिदेखि मै जस्तो यस्तो यस्तो नाच्दै हुनुहुन्छ कि, म एकछिनमा आउँछु ल। त्यही त के भन्छ, एक्लेङ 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 नि वा एक्लेङ। के अब हामी त्यसो भन्दै गीत गाउँदै नाच्नुपर्छ, तक्लेङ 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 वा एक्लेङ भन्दै। के आखे गीत? अब हामीले गाउने गीतहरू त त्यस्तै हुन्छ होइन? उकाली ज्यानको चेप्लेटी ढुङ्गा खेताला पिसाउने, छन् पर जान्छु छन् माया लाग्छ मोहनी फुकाइदेऊ। हामी त यस्तो गीतहरू मात्रै जान्दछौँ नि होइन र सम्धि सम्धिने? यता दुईजना सम्धिने त देखेको कि, तर अघि सम्धिज्यूहरूले त्यहाँ मुख थुनेर बस्नु अरूले बोलाउँछ भनेर आउनुभएको रहेछ कि, बोल्नै हुन्न, हाँस्नु पनि हुन्न, के घरमा ठकठक ठुकठुक पर्यो कि आखिर? अब मेला बजार आउनुलाई ठकठक ठुकठुक नै पर्छ नि, कहिले कहिले त पठाउँदैन कि आखिर सम्धि? अब को नि तपाईँले बजाउनु भएको? अब छोरा मान्छे बजाउने जात बजाउँछ होला नि, त्यो कहाँ म हेरी हिँड्नु हौ छ्या। के के भन्नुहुन्छ यताको सम्धिले त? अघि बजाएर आएको भन्नुहुन्छ त, म त बुझिनँ यो कुरा त। तपाईँले बुझ्नुभयो? तपाईँले बुझ्नुभयो? ए चक्खुका हो भन्नु लु। अब इज्जतहरू गयो है लु, तपाईँहरू चक्खु हुनुहुन्न अरे। अब मुकुमलुङमाङले चाहिँ अब थाप्दैन यो पक्का।
पनि चोखो हुनुपर्छ, माङमा जाँदा त चोखो बिहा भएर जानुपर्छ नि। यहाँनिर हाम्रो के भन्छ यो थाननाच पार्कको हाम्रो अध्यक्ष के कहाँ लुकेर पदकसँग बस्नु भएको छ को नि, कीर्तिमान मादेम्बाज्यू भन्नुहुन्थ्यो, नामहरू नि कण्ठ गरेको छु है मैले। अब यस्तो कालो चस्मा यो ताउरा सुरुवाल लाएर सिरबनी सिरफुल लाएर काले चस्मा लाउनेहरू नि बा आही भन्दासँग चितुङसिङ भन्नु त कसरी होइन, लाछ न। हेरौँ त अनि चिरिचट्टे सम्याङ फुङ लाउँछ, चिरिचट्टे दाउरा सुरुवाल ठाका टोपी अनि काले चस्मा। अब सलमान खान पर्देको होला नि, देख्दैन त्यस्तो चाहिँ भने याक्थुङबार हो बा हो कि आँखै देख्दैन भने बरु स्वा लौडीले यसो गर्दै हिँडौँ, यो काले चस्माले मलाई नहेरौँ ल। कस्तो भइरहेछ अब रमाइलो गर्ने आएको थाननाच पार्कमा। अब रमाइलो त यस्तै हो, म भरे थान नाचेपछि अझै रमाइलो हुन्छ। साइनोहरू के लाउँदै जाउँला, थान नाच्दै जाउँला। ल के भन्नु, मेमफेमना चानिङ सामा लाभा कन्ताजिङको पामा लाभा भन्दा नि के भन्नु, अघि भनिहाले जम्मै कुरा भनौँ भने नि। अब त्यति मात्रै हो र यहाँनिर अब अलिक यस्तै यस्तै भइरहेछ कि अब कुराकानीहरू गर्दै गरौँ ल भन्दै अब जान्छु होला। थोरै राति एकछिन यसो एक दुईजना बाँकी रहल पहरहरू आउनुहुन्छ कि, अब सम्झिनेहरू त आउनुहुन्न मलाई थाहा छ। आयो के नि सम्झिजीले पख्लास भनिहाल्छ, अनि कहाँबाट आउनु होइन। उनीहरू मात्रै स्वाठे हो लाठे हो, उनीहरू जता जाँदा पनि पाउँछ, हामी पाउँदैन, घरमा बस्नुपर्छ। त्यही भएर मेरो पनि अब यस्तै छ, घरमा बिजोग छ कि। तर साम्याङ फुङ लाउने नानीहरू त पर छेउमा के खानु उता उता बसेको, अलि यतातिर आउँदा हुँदैन थियो, राम्री छु भनेर लुक्नु भएको, लुक्नु पनि पर्छ है। आया अब कति बोल्नु, अब स्वरहरू सुक्छ होला, अब अलिकति चगेर्ना गर्नुपर्छ ल। त्यसो भन्दा अहिले म बिदा माग्छु, मागौँ कि के गरौँ कि दिउँसोभरि बोलौँ? अहिले अलिक कार्यक्रमहरू फेरि अलि भएर रात पर्ला होइन, त्यही भएर अब रमाइलो त त्यस्तै हो, गर्दै गरौँला भन्दै अब अहिलेलाई म पनि बिदा चाहन्छु नि। कि आखिर बे खै अब सेवारो नि कसैले यत्रो कार्यक्रम गर्यो, यहाँ कार्यक्रम गर्ने अध्यक्ष पध्यक्ष सचिव महासचिवहरूको लागि एकचोटि ताली बजाउनु कि ठुस्स परेर बस्नुभएको यत्रो आमा, यत्रो ताली बजाउनुको लागि आएको हात चाहिँ कसै गोजीमा हाल्ने, कसै यसो बाँधिने। आमा म त केही कुरामा चित्तै नबुझेको जस्तो मात्रै देख्छु जम्मैहरू। ल ताली बजाउनु त एकचोटि अध्यक्षज्यूहरूको लागि। अनि यो कार्यक्रम बजाउने के बोलाउने के के अरे नाम पनि म जान्दिनँ, कसै पोमु अरे, कसै के के जाति मादेम्बा अरे, कसै माबोबा अरे, जम्मै मिलेर बनाउनु भएको रहेछ कि। सबैले धन्यवाद भन्दै म अब बिदा माग्न चाहन्छु। सबैलाई सेवा।